यस्तो मिठो चिज आज मैले घरमै बनाएर खाएँ, नझुक्किनु नि, फेरि यो थुक्पा होइन नि। ल हेलो नमस्ते गाइस, म फेरि आइसकेको छु new and fresh mini vlog लिएर। आजको भिडियोको सुरुवात चाहिँ हुन्छ म खाना खाँदै थिएँ रे। यो खाना खाने बेला चाहिँ मलाई जहिले पनि मोबाइल हेर्नै पर्छ, कस्तो नराम्रो बानी बिग्रेछ। खाना खाने बेला जहिले मलाई एनिमे हेर्नु मन लाग्छ। हजुरहरूलाई चाहिँ खाना खाने बेला मोबाइल हेर्नु मन लाग्छ कि लाग्दैन, कमेन्ट बिलो रे गाइस। आज चाहिँ मलाई मौसमले च्यालेन्ज गरिरहेको थियो रे, अनि मौसमलाई पख तँलाई साले भनेर चाहिँ अनि म ग्यास भर्नु चाहिँ गएँ रे बजारतिर। अनि ग्यास दिएको रे 3 दिनपछि आउनु भन्छ रे। त्यसपछि चाहिँ मैले यहाँबाट लग्नुपर्ने सामानहरू चाहिँ सबै लगेर त्यो चाहिँ मैले फुल लङ भिडियोमा हालेको छु, के के किने भनेर। हजुरहरू चाहिँ त्यो गएर मेरो लङ भिडियोमा हेरिदिनु होला कृपया प्लिज। यस्तो चिसो मौसममा चाहिँ मलाई के खाउँ के खाउँ के खाउँ भइरहेको थियो। अब तातो तातो चिज त खानु पर्यो। अनि घर गएको, घर जाने बित्तिकै त बहिनीले चरपटे बनाइरहेको रहेछ हो। अब चरपटे मलाई खानु त मन थिएन, तर पनि अब यसो खाइदिउँ न एकछिनको एक्टिङको लागि भनेर चाहिँ मैले कोक र चरपटे खाइदियो रे। अनि कोक खाइ भएर चाहिँ मैले मासु काट्नुतिर लागेर मैले मासुलाई चाहिँ हल्का सानो सानो पिस काट्दियो रे। त्यसपछि मैले तामा पनि बसालिदियो रे। अनि त्यसपछि तामामाथि मैले मासु पनि च्वार्र गरेर हालिदियो रे। अनि एकछिन चलाउँदै गएपछि त रातो रातो पाक्नु थाल्यो रे। आज चाहिँ मलाई चाहिँ अति नै धेरै खानु मन लागेको भनेको चाहिँ करेन्ट, किनकि आज चिसो चिसो मौसम थियो नि त। अनि त्यही भएर चाहिँ अब यो करेन्टको चाहिँ कहिले पनि झोल बनाएर खाएको छैन। आज चाहिँ करेन्टको झोल बनाएर खाइदिउँ न कस्तो चाहिँ हुँदो रहेछ होइन भनेर चाहिँ मैले दिमागमा क्लिक भयो। अनि त्यसपछि ल भाइ साहब आज त झोल बनाएर खाइन्छ भनेर चाहिँ मैले चाउचाउ र अन्डा पकाउनु थालेँ। अनि पकाएको एकछिनपछि त रेडी भइसक्यो। यस्तो मिठो देखेको छ हेर्नु न, आमामामा कति मिठो झन् खाँदा झन् बाफ्रे बाफ्रे बा। अनि खाए ल भनेर चाहिँ मैले खानु थालेँ। अब खानुभन्दा अगाडि त हल्का अमिलो समिलो त हाल्नु पर्यो, नत्र त मिठो हुँदैन। अनि कागती चाहिँ यतातिर 20 रुपियाँ गोटा पर्छ, हजुरहरूकोतिर चाहिँ कसरी गोटा पर्छ? अनि 20 रुपियाँ गोटा पर्छ, त्यही भएर चाहिँ म एक झोला ल्याउँछु। झोलामा चाहिँ 12-13वटा हुन्छ हो। अनि त्यो एक झोलाको चाहिँ जम्मा 100 रुपियाँ मात्र पर्छ, त्यसमा चाहिँ धेरै पनि हुन्छ क्या। त्यो भएर चाहिँ तर हेरेर चाहिँ ल्याउनुपर्छ, भित्रभित्र कुनै कुनै चाहिँ कुहिएको हुन्छ। फेरि पसलवालाले यो लिनु त्यो लिनु भन्छ, अह आफूले त्यो लिने होइन, आफूले छानी छानी कुन राम्रो छ त्यो लिने हो, पसलवालालाई नटेरी। यो चाउचाउ तातो तातो खाएको कारणले चाहिँ अलिकति मैले मुखबाट फेरि निकालेको छु अस्ति नैको जस्तै। त्यो चाहिँ मैले जान जानी चाहिँ निकालेको हुँदिनँ, धेरै नै तातो भएर चाहिँ खाँदाखेरि खै के हुन्छ के हुन्छ अटोमेटिकली निस्किन्छ क्या। अनि मैले यो फर्स्ट टाइम बनाएर खाएको, मलाई चाहिँ कस्तो धेरै दामी लाग्यो होइन। यो मासु र अन्डाले पनि स्वाद त धेरै नै मिठो दिइरहेको थियो। मलाई चाहिँ फेरि कस्तो धेरै लोभ लाग्छ कि यो चिसो मौसम आउने बित्तिकै केही न केही त खानुपर्छ, केही न केही त खानुपर्छ भने माइन्डमा आफै क्लिक हुन्छ, के हुन्छ के हुन्छ, अनि मलाई खानै पर्छ क्या। त्यही भएर चाहिँ म चिसो मौसम आउने बित्तिकै केही न केही चाहिँ म तातो तातो बनाएर खाइहाल्छु। अनि मैले चाहिँ खानासाना खाए भएर अघि पकाएको मासु चाहिँ खाइनँ भातसँग, किनकि अब भोलि खान्छु भनेर चाहिँ मैले त्यो राखेँ। आजको लागि यति नै। सो आएपछि मेरो भिडियो मन पर्यो लाइक सब्सक्राइब अनि फलो पनि गरिदिनु होला। फेरि भेट्छौँ नेक्स्ट भिडियोमा, बाई।